नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश पाँचौँ तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 18 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब इक्जाम पनि नजिकै आइरहेको छ। सो यदि तपाईँले डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। पर सेट तपाईँलाई ओन्ली 10 रुपिज मात्रै पर्छ है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालका दोस्रो गौतम बुद्ध भनेर चिनिने जय पृथ्वीबहादुर सिंहको जन्म सुदूरपश्चिम प्रदेशको कुन जिल्लामा भएको थियो भनेर सोधेको रहेछ है। कैलाली, बाजुरा, बैतडी वा बझाङ भनेर अप्सनहरू रहेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, बझाङ जिल्ला। सुदूरपश्चिम प्रदेशको एक महत्त्वपूर्ण राजमार्गको रूपमा रहेको धनगढी डडेलधुरा जोड्ने भीमदत्त पन्त राजमार्गको लम्बाइ कति रहेको छ? 110 किलोमिटर वा 135 किलोमिटर वा 65 किलोमिटर वा 350 किलोमिटर भनेको छ। यसको राइट एन्सर के होला साथीहरू, गेस गर्नुहोस् त। र यसको राइट एन्सर हो अप्सन बी, 135 किलोमिटर। भनाइहरू मूल्याङ्कन गर्नुपर्नेछ। पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह शुक्र हो भनेर दियो एउटा है त। अर्को भनाइमा रहेको छ, शुक्र ग्रहलाई हामी पृथ्वीको जुम्लिया ग्रह पनि भनेर चिन्छौँ भनेको छ। यो भनाइ ठिक छ हैन। र पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको चाहिँ मङ्गल ग्रह हो। सो भनाइ दुई मात्रै ठिक हो, एक चाहिँ ठिक होइन। अप्सन बी हाम्रो राइट एन्सर हुनु पर्यो। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 4 मा रहेको छ, समूह आई र आइ बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। महादेश र ती महादेशमा रहेको जनसङ्ख्याको कुरा गरेको रहेछ। सबैभन्दा बढी त एसियामा हो होइन, 59.5%, लगभग 60% रहेको छ, एकको एक हुनु पर्यो। त्यसै गरेर अफ्रिकामा 17.2 होइन, हाम्रो क्रमशः हुने जस्तो देखियो एन्सर है त। बीको सीको हेऱ्यौँ हामीले, सीको 3, सीको 3 नभएको हाम्रो राइट एन्सर हुने भएन है त। भनेपछि यसलाई र यसलाई पनि आउट गर्न सक्यौँ। त्यसै गरेर युरोपको 9.6% र उत्तर अमेरिकाको 7.6% हाम्रो राइट एन्सर अप्सन डी। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 4 मा रहेको छ, मानव जीवनका आर्थिक क्रियाकलापहरूको अध्ययन गर्ने भूगोल कुन हो? मानवीय भूगोल, आर्थिक भूगोल, सामाजिक भूगोल वा भौतिक भूगोल भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी, आर्थिक भूगोल। नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 6 मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती कोशी नदीका सहायक नदीहरू हुन्। इन्द्रावती चाहिँ यो कोशी नदीका सहायक नदीहरू हुन्। 1 2 3 4 5 6 7, यो ठिक छ होइन। अर्को भनाइरहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कोशी हो भनेको छ, यो पनि ठिक छ। कोशी नदीको कुल 720 किलोमिटर मध्ये नेपालमा 200 किलोमिटर मात्रै पर्छ, यो पनि ठिक छ। कोशी नदीको जलप्रवाह क्षमता औसतमा 1500 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ, यो भनाइ पनि ठिक छ। कोशी नदीबाट 22,000 मेगावाटसम्म विद्युत निकाल्न सकिने अनुमान छ भनेको छ। यी सबै भनाइ सही भएको हुनाले अप्सन सी हाम्रो राइट एन्सर। नेपालका जिल्लाहरूको वर्गीकरणको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। हिमाली जिल्लाहरू नेपालमा कतिवटा रहेका छन्, पहाडी जिल्लाहरू कति रहेका छन्, तराईका जिल्लाहरू कति रहेका छन् र भित्री मधेसका जिल्लाहरू कति रहेका छन् भनेको छ। भित्री मधेसका जिल्लाहरू चारवटै रहेका छन्। यसलाई र यसलाई हामीले आउट गरौँ होइन। पहाडी जिल्ला सबैभन्दा बढी हो, यो पनि नर्मल छ। बीको 1 पनि हुनु पर्यो। बीको 1 नभएकोलाई हामीले आउट गर्दा त अप्सन सी हाम्रो राइट एन्सर हुने रहेछ होइन। हिमाली जिल्लाहरू कति? 21वटा, तराईका जिल्लाहरू 18वटा होइन। र राइट एन्सर अप्सन डी भएको छ है त। नेक्स्टमा हेर्छौँ हामीले उपोष्ण मनसुनी हावापानीको सम्बन्धमा दिएका भनाइहरू विचार गरी, दिएका भनेपछि दिएका नभन्दा पनि भयो, सम्बन्धमा दिएका भनाइहरू हामीले विचार गरेर सही विकल्प हामीले छनौट गर्नुपर्ने छ है त। ग्रीष्मयाममा यहाँको तापमान 38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने शीतकालमा 15 देखि 5 डिग्रीसम्म ओर्लन्छ। त्यसै गरेर वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्छ। वर्षा सामान्यतया पूर्वबाट पश्चिम घट्दै जाने र उत्तरबाट दक्षिण घट्दै जाने भएकाले पूर्वी तराई भन्दा पश्चिमी तराई प्रदेशमा अधिक गर्मी हुन्छ। त्यसै गरेर भैरवा, नेपालगञ्ज तथा कैलाली जस्ता तराई क्षेत्र एवं दाङ तथा सुर्खेत जस्ता भित्री मधेसियो हावापानी पाइने र गर्मी हुने क्षेत्र हुन् भनेको छ। यी सबै भनाइहरू नै सही छन्। अप्सन ए हाम्रो राइट एन्सर है त। उत्तरबाट दक्षिण बढ्दै जाने हो है। यहाँ के छ? उत्तरबाट घट्दै जाने र उत्तरबाट दक्षिण त बढ्दै जाने हो नि त होइन। भनेपछि यो ठिकै छ है त, बढ्दै नै हो। मैले अघि घट्दै भने जस्तो लाग्यो। विभिन्न संरक्षित पंक्षी र तिनीहरूको वैज्ञानिक नाम बीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ है। अब यसमा हाम्रो राइट एन्सर के होला तपाईँले गेस गर्नुहोस् है त। मुनाल दिएको छ, खरमजुर, सानो खरमजुर, राजधनेश भनेको छ र यसको चाहिँ कर्म सिधा सिधा रहेको छ। अब यो तपाईँले सबै याद गर्नु पर्दैन, अप्सनमा नै आउने हो आएदेखि। यसलाई तपाईँले अब मुनालको टिएस भन्दै याद गर्न सकियो, त्यसै गरेर खरमजुरको एचबी होइन, यसरी कसै गरेर अनि त्यसै गरेर तपाईँको सानो खरमजुरलाई हाई होइन, एचआई हाई इन्डिका भनेको छ होइन। यो सानो खरमजुरलाई हाई भन्ने हो भन्ने होइन, एउटा खरमा सानो खरमजुर रहेछ त्यसलाई हाई भनेर भनेको भन्दै सम्झिँदा भयो। त्यसै गरेर राजधनेशलाई बेबी भन्ने कि होइन, राजधनेश राजा हो नि त, यो राजालाई बेबी पनि भन्न पाइयो होइन, तपाईँ मेरो बेबी हो, तपाईँ मेरो राजा हो होइन त। यसै केही गरी याद गर्न सकिन्छ, सबै पर्दैन, केही मात्रामा गरियो भने अप्सनहरू मिलिहाल्छ। 16औं योजनाको अन्त्यसम्म कति प्रतिशत 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता बनाउने, बालबालिकाको जन्मदर्ता बनाउने लक्ष्य रहेको छ भनेको छ। 70%, 80%, 90% वा 100% भनेर अप्सनहरू रहेका छन् र यो चाहिँ 100% नै पुर्याउने लक्ष्य रहेको छ होइन। अब लगभग 100% पुग्न त्यो समस्या पनि भएन होइन, प्राय बच्चा जन्मँदा बित्तिकै जन्मदर्ता गराउने नै चलन रहेको छ। 11मा हेर्छौँ, तलका कथनहरूबारे विचार गरी सही उत्तर छान्नुहोस् भनेको छ। कर्मचारी सञ्चय कोषको स्थापना विक्रम सम्वत 2019 भदौ 31 गते भएको हो। नेपाल राष्ट्र बैङ्कको पुँजी विश्व बैङ्कले प्रदान गर्छ भनेको छ है। कर्मचारी सञ्चय कोषको स्थापना चाहिँ यही डेटमा भएको हो, सो यो ठिक छ है त। अनि नेपाल राष्ट्र बैङ्कको पुँजी चाहिँ विश्व बैङ्कले होइन, नेपाल सरकारले प्रदान गर्छ। सो दुई गलत भयो, सो एक मात्र सही भन्ने हाम्रो अप्सन ए राइट एन्सर हुनु पर्यो है त। नेक्स्टमा हेर्छौँ 12मा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको कतिौँ अन्तर्राष्ट्रिय विमानस्थल हो भनेको छ। पहिलो, दोस्रो, तेस्रो वा चौथो भनेर अप्सनहरू दिएको छ। र कतिौँ हो त साथीहरू भन्दा यो चाहिँ पहिलो त त्रिभुवन भइगयो, दोस्रो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय है, त्यसपछि तेस्रो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भयो। यसरी हाम्रो राइट एन्सर अप्सन बीमा गयो। प्रथम विश्वयुद्धमा नेपालले कुन देशलाई सहयोग गरेको थियो? अमेरिका, जापान, बेलायत वा चीन भनेको छ। प्रथम विश्वयुद्धमा नेपालले बेलायतलाई सहयोग गरेको थियो। नेपालको इतिहासमा यस्तुङको कतिौँ पुस्ताका किराँती राजा थिए? 11औं, 12औं, 13औं वा 14औं भनेको छ। उनी चाहिँ 14औं पुस्ताका राजा थिए। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। मोहन शमशेर नेपालको अन्तिम तथा 10औं राणा प्रधानमन्त्री हुन्, यो ठिक छ। नेपालमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापनापछि गठित पहिलो मन्त्रीमण्डलमा प्रधानमन्त्री मोहन शमशेर नै थिए भनेको छ, यो पनि ठिक छ। सो दुवै ठिक हाम्रो राइट एन्सर भयो बीमा। नदीलाई कुल देवता मान्ने चलन कुन जातिमा प्रचलित छ भनेको छ। माझी, मगर, नेवार वा लिम्बू भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए माझी हैन, माछा मार्ने माझी अनि माछा नदीमै पाउने भयो, त्यस्तै नै हो है त। अब झागड जातिमा देखाएका मध्ये कुन नाच प्रचलनमा रहेको छ? लुसी, सोरठी, टप्पा नाच वा कर्माधर्मा भनेको छ। यो कर्माधर्मा नाच चाहिँ झागड जातिमा प्रचलित छ। सम्म क र ख बीच जोडा मिलाउनु पर्नेछ। मकैको खेतीका लेखक को हुन् भनेको छ। मकैको खेतीका लेखक हुन् कृष्णलाल अधिकारी हैन। त्यसपछि लेखिएको मकैको अर्को खेतीका लेखक चाहिँ सञ्जीव उप्रेती हुन् है।
यसरी हाम्रो राइट एन्सर अप्सन ए भयो। तरुनी छोरीका लेखक शङ्कर कोइराला र तरुनी खेतीका लेखक सरुभक्त हुन्। अप्सन ए हाम्रो राइट एन्सर भयो कि भएन साथीहरू? त्यही नै हो होइन त? नेक्स्टमा हेर्छौँ, नेपालको पहिलो गीती चलचित्र कुन हो? आमा, गौथली, माइतीघर वा कुमारी भनेको छ र नेपालको पहिलो गीती चलचित्र हो गौथली, अप्सन बी। नेक्स्टमा हेर्छौँ हामी, समूह क र ख बीच जोडा मिलाई सही विकल्प छान्नुपर्नेछ। विद्युतको भोल्टेज नाप्ने यन्त्र हो भोल्टमिटर। त्यसै गरेर मोबाइल फोनका आविष्कारक हुन् मार्टी कुपर, फाउन्टेन पेनका आविष्कारक हुन् वाटरमेन र अल्फ्रेड नोबेलले गरेको आविष्कार हो डाइनामाइट। 1 2 4 3 होइन, 1 2 4 3 त भयो हाम्रो, गको 4 भयो होइन। अप्सन बी हाम्रो राइट एन्सर भएको छ। नेक्स्टमा जान्छौँ क्वेसन नम्बर 21 मा, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? सन् 1951 देखि हो कि सन् 1961 देखि हो कि सन् 1971 देखि हो कि सन् 1981 भनेको छ र राइट एन्सर हुन्छ अप्सन बी सन् 1981बाट। मस्तिष्क कोषहरू अक्सिजनको उपस्थिति बिना कति समयसम्म जिउँदो रहन्छ भनेको छ। 1 मिनट, 4 मिनट, 7 मिनट वा 10 मिनट भनेको छ। यो चाहिँ औसतमा हेर्दा तपाईँको 4 मिनट हुन्छ है त, अप्सन बी। सन् 2002 को दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलनमा कतिवटा मुलुक सहभागी थिए? 169 मुलुक वा 179 मुलुक वा 189 मुलुक वा 199 मुलुक भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी 189 मुलुक। वातावरण संरक्षण परिषद नेपालको स्थापना कहिले भयो? विक्रम सम्वत 2030 सालमा वा विक्रम सम्वत 2040मा वा विक्रम सम्वत 2050मा वा विक्रम सम्वत 2060मा भनेको छ कि कति? 60 छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी विक्रम सम्वत 2050 सालमा है त। नेक्स्टमा जान्छौँ हामी। संयुक्त राष्ट्र सङ्घमा बजेट कति वर्षका लागि पारित गरिन्छ? जस्तो नेपालमा 1 वर्षको लागि पारित गरिन्छ, लाइक that. कति वर्षको लागि पारित गरिन्छ भनेको छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष वा 4 वर्ष। यसको राइट एन्सर हुन्छ अप्सन बी 2 वर्षको लागि पारित गर्ने गरिन्छ है त। नेक्स्टमा जान्छौँ हामी। नेपालको भरतपुर क्यान्सर अस्पताल कुन देशको आर्थिक सहयोगमा स्थापना भएको हो? अमेरिका, भारत, चीन वा जापान भनेको छ। यो चाहिँ चीनको सहयोगमा स्थापना भएको हो। अरस्तु कसका चेला थिए? महात्मा गान्धी, कौटल्य, सुक्रात वा प्लेटो भनेको छ। उनी चाहिँ प्लेटोका शिष्य थिए होइन। नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? सन् 2026सम्म वा सन् 2030सम्म वा सन् 2040सम्म वा सन् 2032सम्म भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी सन् 2030सम्म। नेक्स्टमा हेर्नुपर्दा पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 असोज 30बाट वा विक्रम सम्वत 2080 असोज 29 गतेबाट वा विक्रम सम्वत 2074 फागुन 29 गतेबाट वा विक्रम सम्वत 2074 श्रावण 12 गतेबाट भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी विक्रम सम्वत 2074 साउन 12 गतेबाट। संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? सन् 2000 मा रहन्छ, यो विक्रम सम्वतमा रहेछ। विक्रम सम्वत 2081 वैशाख 11 वा विक्रम सम्वत 2082 वैशाख 9 गतेबाट वा विक्रम सम्वत 2082 वैशाख 10 वा विक्रम सम्वत 2082 वैशाख 11 भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2081 वैशाख 11 गतेबाट है त। अब हामीले आइक्यूका क्वेसनहरू हेर्नुपर्ने रहेछ है साथीहरू। अब यहाँ चाहिँ यो सिरिज पुरा गर्नुपर्ने छ। प्रश्नवाचक चिन्हको स्थानमा के हुन्छ भनेको छ। ए भन्यो यो 1मा पर्छ, सी 3मा पर्छ, यो 7मा पर्छ जी हैन, र यसलाई यता लेखौँ हैन। ए 1मा पर्यो, यो सी 3मा पर्यो, त्यसै गरेर जी 7मा पर्यो र एम 13 नम्बरमा पर्यो। हामीलाई त्यसपछिको निकाल्नु छ। अब यसमा हेर्नु त कसरी बढेको छ, 2ले बढ्यो, यसमा 4ले बढ्यो हैन, यता 6ले बढ्यो होला, 7 दुना 14 हुन्थ्यो, 6ले बढ्यो। अब कतिले बढ्नु पर्यो त? त्यसो भए 8ले बढ्नु पर्यो। 13मा 8 जोड्नुहोस् कति हुन्छ? 21 हुन्छ कि कति हुन्छ? 13 14 15 16 17 18 19 20 21, 21मा यु पर्छ, पहिलो यु हुने भयो, यु भएको यहाँ दुईवटा अप्सन छ। 8 पछि कतिले बढ्नु पर्यो त? फेरि 10ले बढ्नु पर्यो, 10ले बढ्नु पर्यो।
होइन त? अब गन्दै जाउँ न होइन, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 1, कति भयो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 21 का त हेर्दै जाउँ है त। यु भएको थियो होइन, U V W X Y Z A B C D E आउने भयो होइन। यो ई हाम्रो राइट एन्सर हुने भयो त साथीहरू, हो कि होइन? हो है त। यो जेड पुगेपछि फेरि सुरुवात हुने हो होइन, त्योभन्दा माथि त हुँदैन नि। यसरी हाम्रो राइट एन्सर हुन्छ अप्सन सी। यसमा पनि हामीले त्यसै गरेर प्रश्नवाचक चिन्हलाई प्रतिस्थापन गर्नुपर्नेछ। ए है, डबल सिरिज छ यसमा, एबाट सी, सीबाट एफ, एफबाट कति? ए सी एफ। एबाट कसरी बढ्यो साथीहरू? बिसी 2ले बढ्यो, यो 3ले बढ्यो, अब हाम्रो 4ले बढ्नु पर्यो। 4ले बढ्दा जे हुने भयो, अगाडि जे भएको हाम्रो राइट एन्सर अप्सन सी। यति नै हेर्दा पनि हुन्छ। यो दोस्रो कसरी बढेको होला भन्दा ए को रिभर्समा जेड पर्छ, सी को एक्स, एफ को यु, र अर्को हाम्रो के आयो? जे को जनता क्वार्टर भनेर तपाईँले पढ्नु भएको छ होला, क्यू होइन, जे क्यू, अप्सन सी। अब यो चाहिँ सिरिजमा तपाईँको 50 लेटर will be भनेको छ, कति 50औं अङ्क के हुन्छ त? हेर्नु त, यो चाहिँ उल्टो मुख बढ्दै गएको छ है, अलि कडा क्वेसन हो यो, नर्मल भन्दा अलि एक लेभल राम्रो क्वेसन हो। जस्तो जेड छ पहिलो होइन, त्यसपछि जेड वाई छ, त्यसपछि जेड जेड वाई एक्स छ, त्यसपछि Z Y X W, Z Y X W होइन। अब यसलाई अब गन्दै जाँदा त धेरै टाइम लाग्छ। यसमा 1 2 3 4, अब 5 6 7 8 9 हुँदै जाने भयो। अब 9सम्म जोड्दा तपाईँको कति हुन्छ? 45 हुन्छ। 9सम्म जोड्दा 45 हुन्छ है, 9सम्म जोड्दा 45 हुन्छ भनेपछि 9। अब यसमा अघि मैले यहाँ रिभर्सको कुरा गरेको थिएँ, यदि तपाईँलाई त्यो रिभर्स थाहा छ भने अहिले एकदमै सजिलो हुन्छ है। म पहिला यहीँ बुझाइदिन्छु। यो क्वेसनमा हाम्रो यो क्वेसनमा थियो होइन, यो सिरिज त हाम्रो योमा 2ले बढेर 3 भयो, फेरि 3ले बढ्यो एफ भयो, फेरि अब 4ले बढेर जे भयो होइन, जे भयो। तर यो अर्को कसरी आयो त, ए को जेड कसरी आयो त भन्दा तपाईँको ए को रिभर्स तपाईँको के हुन्छ भने जेड हुन्छ है, सी को एक्स हुन्छ। यो तपाईँले कण्ठ गर्नु भएको छ भने ठिक छ, कण्ठ गर्नु भएको छैन भने पनि निकाल्न मिल्छ यो होइन, यस्तो हुन्छ। अब यदि तपाईँले यो कण्ठ गर्नु भएको छैन वा जान्नु भएको छैन भने यसमा चाहिँ गाह्रो हुन्छ कि टाइम धेरै लाग्छ, नत्र यो तपाईँलाई याद छ भने यो एकैछिनमा पनि निस्किहाल्छ। आईको रिभर्स हुन्छ तपाईँको आर हुन्छ, आर भएपछि फेरि सुरुवात हुन्छ Z Y X W V U T S होइन, टिएस भयो, एस पछि के आउँछ तपाईँको आर आउँछ, आर क्यू पी ओएन यसरी जान्छ नि। अब हाम्रो 45 आयो, 46 47 48 49 50मा हाम्रो भी पर्दो रहेछ, हाम्रो भी हाम्रो राइट एन्सर हुन्छ अप्सन डी। यो त मलाई याद थियो र मैले यसरी सजिलै निकालेँ। अब तपाईँलाई यदि याद छैन भने पनि यो रिभर्स कसरी हो भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यसलाई चाहिँ 27बाट जुनको प्लेस भ्यालु निकाल्नु पर्ने हो त्यसैको घटाइदिने। जस्तो मलाई मानौँ ए को रिभर्स निकाल्नु छ भने माइनस ए को कतिमा पर्छ? 1मा पर्छ, कति हुन्छ? 26 हुन्छ। 26मा के पर्यो त? त्यही जेड पर्यो नि। अब मलाई सी को निकाल्नु छ, सी को निकाल्न 27मा कति घटाउनु त? सिएबिसिडीमा 3 नम्बरमा पर्छ, place value of C is 3, so मैले 3 माइनस गरेँ। अब 27मा 3 घटाउनु 24 हुन्छ र 24मा एक्स पर्छ। त्यसै गरेर एफ को निकाल्नु पर्यो, 27मा कति घटाउनु पर्यो? एफ कति नम्बरमा पर्छ? 6 नम्बरमा पर्छ। 6 नम्बरमा पर्दा 24मा अझ 3 घटाउनु पर्यो, अर्थात् 27मा 6 घटाउनुहोस् त कति हुन्छ? 21 हुन्छ। 21 हुन्छ भनेपछि 21मा के पर्छ? यु पर्छ। हेर्नुहोस् त एफ को यु आयो कि आएन। त्यसै गरेर मलाई निकाल्नु पर्ने छ यो 9 को रिभर्समा निकाल्नु पर्ने छ। किन निकाल्नु पर्ने छ भन्दा यो उल्टोबाट गनिँदै आएको छ, गनिँदै आएको हुनाले अब सुल्टोबाट भइदिएको भए हाम्रो भइहाल्थ्यो, उल्टोबाट छ, सो उल्टोबाट भएको हुनाले यो 9मा के पर्छ? 9मा के पर्छ भन्दा तपाईँको आई पर्छ नि होइन। अब आईको रिभर्स के हो त भन्दा 27मा यही 9 घटाउने आर हो होइन, आर हो, आरसम्म टुङ्गिएछ। आर जस्तो यो कसरी गयो भन्दा 2मा वाइ टुङ्गियो नि, अब यो 3 भने ठाउँ एक्स टुङ्गियो, 4 भने ठाउँ डब्लु टुङ्गियो, पछाडिबाट 4 नम्बरमा डब्लु आयो कि आएन? आयो नि। त्यसै गरेर पछाडिबाट तपाईँको आउँदै 9 नम्बरमा आर टुङ्गिँदो रहेछ। आर टुङ्गिएपछि फेरि के को पालो आउँछ त? आरभन्दा अगाडि क्यूको पालो आउँछ। तर क्यू कसरी लेख्नुपर्ने हुन्छ हामीले भन्दा जेडबाट लेख्दै आउनुपर्ने हुन्छ। Z Y X W V, V त हुन्छ होइन, भी यु, त्यसपछि टी एस आर, आर पछि हाम्रो क्यू आउँछ नि त होइन। 1 2 3 4 5 6 7 8 9, 9 नम्बरमा आयो, यो आयो 9 नम्बरमा आर पर्छ भनेर हामीले अघि नै भनिसकेका छौँ। अब यसरी हुँदै हुँदै आउने हो, 10 नम्बरमा क्यू आउने हो, 10 नम्बरमा क्यू आउने हो। हामीलाई चाहिएको 50सम्म मात्रै हो, हामीले 45सम्म आइपर्छ हेरिसक्यौँ। कसरी हेऱ्यौँ भन्दा यो एन प्लस 1/2 यो फर्मुला गर्दा पनि हुन्छ। फर्मुला यो मैले एन 9 मानेको छु, 9 9 प्लस 1/2 गर्दा 10 भागा 5 9 पञ्चे 45 हुन्छ। वा तपाईँले यो याद गरे पनि हुन्छ है, जोड्दै जाँदा धेरै टाइम लाग्छ। यो क्वेसन यस्तो क्वेसन सोधिरहेको हुन्छ, यसलाई एक दुईचोटि दोहोऱ्याएर हेर्नु होला, बुझ्नु भएन भने मैले सकेसम्म आफूले डिटेलमा नै भनिदिएको छु है। र यो क्वेसन सल्भ गर्नको लागि तपाईँले यो रिभर्समा थाहा पाउनु भएको छ भने र यो एन प्लस 1/2 यो फर्मुला लगाएर निकाल्न जान्नुहुन्छ, वा तपाईँको अब 9 एन बराबर 9 मान र 9सम्म 1देखि 9सम्म 1 2 3 4 5 6 7 8 9 यसलाई जोड्दा 45 हुन्छ। यदि यहाँ 9देखि 10सम्मलाई जोड्दा कति हुने भयो त? 45मा 10 55 हुन्छ। त्यसपछि 66 78, त्यसपछि 91। केही थाहा पाउनुभयो, कण्ठ गर्नुभयो भने राम्रो हुन्छ है त। कण्ठ गरे पनि हुन्छ, नत्र निकाल्न पनि सकिन्छ। कुरो त्यस्तै हो। ल, मैले जति सक्यो डिटेलमा भने नेक्स्टमा जाउँ। एउटा सिरिज दिएको छ, यसलाई पुरा गर्नुपर्ने छ। हेर्नु त, 5 7 9 11, अब यता 13 होइछ, तर यो क्वेसन मार्क भएको ठाउँमा पत्ता लगाउनु पर्यो। 25मा 3 घट्यो, 22मा फेरि 3 घट्यो, 19मा 3 घट्दा त 16 हुन्छ होइन त। हाम्रो 16 अप्सन डीमा छ। यति नै यो। अर्को चाहिँ हामीले रङ टर्म निकाल्नु पर्ने छ है, कुन मिल्दैन भनेको छ। यो सिरिज होइन, अब यो सिरिजमा चाहिँ कुन मिल्दैन भनेको छ। हेर्नु त, अब 33 24 27 यसरी हुँदै गएको, यो चाहिँ डबल सिरिजमै गए जस्तो लाग्यो। 33बाट 3 घट्यो, 33मा तपाईँको 6 घट्यो है। अब योमा 6 घटेको भए यहाँ 21 हुन्थ्यो, 21मा फेरि 6 घटेको भए 12 त आउँदैन, त्यो हुनाले यसरी यो गएको छैन। अब यहाँ चाहिँ 33लाई 3ले खान्छ, यो 24लाई पनि खान्छ, 27लाई पनि खान्छ, 60लाई पनि खान्छ, 48लाई पनि खान्छ, 12लाई पनि खान्छ, यसलाई खाँदैन। वा यो प्राइम नम्बर पनि रहेछ है, प्राइम नम्बर भइसकेपछि त यो एन्सर भइहाल्यो 31। गइहालौँ नेक्स्टमा। प्राइम नम्बर भनेको दुईवटा मात्रै फ्याक्टर भएको, जस्तो एक प्राइम नम्बर होइन, किनकि एकको एउटा मात्रै फ्याक्टर छ, 1 इन्टु 1 मात्रै हुन्छ। तर 2 प्राइम नम्बर हो, किनकि 2 इन्टु 1 हुन्छ यहाँ, र 1 इन्टु 2 गर्दा पनि हुन्छ, किनकि यो पनि त यो हुन्छ। तर 3 पनि प्राइम नम्बर हो, किनकि 3 को एउटा 3ले नै भाग खान्छ, एउटा 1ले खान्छ। तर 4 प्राइम नम्बर होइन, किनकि 4 इन्टु 1 हुन्छ, 4ले 4 एकान 4 खायो, 1ले 1 चौको 4 खायो, तर 2 इन्टु 2 गरेर आउँछ नि 4 है। 2 किन प्राइम नम्बर हो भन्नुहुन्छ भने त्यसको चाहिँ दुईटा मात्रै फ्याक्टर हुन्छ। नेक्स्टमा जान्छौँ हामी। हो, यसमा हेर्नु त कसरी गएको छ भन्दा यसमा यो साइड साइडको सबै जोडौँ है त। 6 4 10 2 12मा 0 जोड्दा 12 भयो, माइनस 2 गर्ने कति भयो त? 10 भयो। त्यही बिचमा लेखेको छ। यो 2 कहाँबाट गरेको भन्दा यो आकाशबाट गरेको है साथीहरू, यो 2 गरेको होइन, फेरि यो 2 गर्यो भन्ने होइन, अहिले हामीले अर्को गरेपछि बुझ्छौँ। यसमा हेर्छौँ है हामीले, अब 6मा 2 कति हुन्छ, यो जोड्दै जाउँ, यो 2मा 10 जोड्नुहोस् 12, 12मा 8 जोड्नुहोस् 20, 20मा 6 जोड्नुहोस् 26, 26मा अब यो 8 घटाउने हो त होइन, 2 घटाउने कि, यो आकाशबाट आएको 2 घटाउने, यो 2 घटाउँदा 24 हुन्छ, त्यही 24 यहाँ लेखिएको। अब त्यसै गरेर अर्को हेर्नु त, यो 12 छ, 12मा 2 जोड्नुहोस् अथवा 12मा 14 जोड्नुहोस्, 26 हुन्छ, 26मा 10 जोड्नु 36, 36मा 4 जोड्नुहोस् 40 हुन्छ, 40 माइनस 2 गर्दा 38 हुन्छ। त्यही 38, यो 38लाई टिपेर यहाँ 38 राख्नु पर्यो, जुन अप्सन सीमा रहेको छ। नेक्स्टमा जान्छौँ हामी 37मा। कम्प्लिट the series भनेको छ, यो सिरिज हामीले पुरा गर्नुपर्ने छ। अब यो चाहिँ जुन यो लाइन छ है, एउटा लाइन बिचबाट यसरी काटिरहेछ नि यो लाइन, यो लाइन चाहिँ कसरी रोटेट भएको छ भन्दा चाहिँ 135 डिग्री यहाँ थियो पहिला, त्यसपछि तपाईँको यसरी हेर्दा पनि भयो, अझ सजिलो रहेछ। जस्तो यो एन्टी क्लकवाइज हेर्नु त यो 35 डिग्री मात्रै, वा 35 त हुँदैन, 45 डिग्री है, 45 डिग्री पहिला यो कर्नरमा थियो, यहाँ गयो, फेरि यता गयो, अब उता गयो, अब त तल जानु पर्यो होइन त, तलभन्दा सिधा तल नै यस्तो तल है त, यस्तो जानु पर्यो। यस्तो गएको मात्रै हाम्रो राइट एन्सर हुन्छ, यस्तो नगएको हाम्रो राइट एन्सर यो र यो हुँदैन। त यो हेरौँ है त, यो चाहिँ कसरी गएको छ भन्दा यो चाहिँ पहिला यता फर्कियो, त्यसपछि तल फर्कियो भनेपछि 135 डिग्री एन्टी क्लकवाइज घुम्यो। यता जाँदा 45 भयो, तल जाँदा 90, 135, फेरि यो तलबाट यता गयो 135, फेरि यताबाट यता गयो होइन, यताबाट यता गयो कि होइन, यो यताबाट यता गयो भन्न खोजेको, 135 डिग्री नै गयो। अब यताबाट कता जाने भयो त साथीहरू? तल जाँदा तपाईँको 90 भयो, यता गएपछि 135 भनेपछि यसरी गएको पनि हुनु पर्यो, यसरी नगएको पनि हाम्रो राइट एन्सर हुने भएन। यसलाई र यसलाई त अघि नै आउट गरेका छौँ। अब दुईटा छ, हो यो दुईटामा एउटा यो भित्र यतातिर छ, एउटा चाहिँ यता बाहिरतिर छ है, यता लेफ्टतिर एउटा, एउटा राइटतिर छ। अब यो चाहिँ कसरी घुमिरहेछ त्यो हेरेर बल्ल हामीले राइट एन्सर निकाल्न सक्ने भयौँ। हाम्रो यहाँ ई अप्सनमै नभएको हुनाले ई त होइन छ, ई त अप्सनमा छ त छैन, सो सी नै हाम्रो राइट एन्सर रहेछ। यो माथितिर पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसको यो साइडतिर छ होइन, यो हामीले यसरी तल होइन यता गयो यतै छ, यता गयो यतै छ, यतै छ, यतै छ भनेपछि यतै हुनु पर्यो, जुन सी नै छ है त। यताको साइडतिरै छ नि त, यतैको साइड छ, यतैको साइड छ, यो यहाँबाट यता गयो भनेपछि यतै पर्यो, भनेपछि यो यता गयो भनेपछि मुनि नै पर्यो। अब यो हाम्रो यसरी जाँदा पनि यता, यसरी जाँदा पनि हाम्रो मुनि नै पर्ने भयो कि है त, मुनि नै, तर उँधो फर्किएको छ होइन, यतिसम्म हेरे भइहाल्छ। अब अथर, टिचर एन्ड मेल भनेको छ, एउटा अथर भनेको लेखक छ, त्यो लेखक टिचर पनि हो, यो साझा टिचर पनि हो, र त्यो लेखक टिचर चाहिँ पुरुष पनि हो, यो साझा एकदमै साझा चाहिँ यो मेल पनि हो है। यो त सजिलो हो, option A. How many triangles are there in the following figure भनेर दिएको छ। यो तपाईँले याद गर्दा पनि हुन्छ होइन यस्तो चित्रमा। अब यसलाई विभिन्न तरिकाले गर्न सकिन्छ, सूत्र लगाएर गर्ने पनि चलन छ, र तपाईँको यसलाई चाहिँ यो साइड साइडको गन्दै काउन्ट गर्ने पनि छ। अब यसलाई तपाईँले कसरी गर्ने गर्नु भएको छ त्यसरी नै गर्दा हुन्छ। यो चाहिँ यो बिजोर छ होइन, बिजोरमा 1 2 3 4 5वटा भएको छ भनेपछि यो कति हुने भयो 27 होइन, 1 2 3 4 5, यता पनि 5 छ। Option C right answer. नेक्स्टमा हेर्छौँ find out the alternative figure which contains figure X as its parts भनेको छ। यसको पार्टको रूपमा अथवा इमिडिएट फिगर भनेर पढ्नु भएको छ होला, अन्तर्निहित आकृति। अब यो चाहिँ एक्स फिगर कहाँ छ त? यहाँ एक्स फिगर भनेको छ, एक्स फिगर त छैन हैन, यो क्वेसन मिस्टेक भयो हो। एउटा यस्तो हुन्थ्यो है, म यहाँ बनाइदिन्छु है त साथीहरू, यो म एन्सर नोटमा चाहिँ मिलाएर यो राखिदिउँला। यस्तो यस्तो टाइपको एउटा चित्र हुन्छ, यो चित्र चाहिँ कहाँ छ भनेर सोधेको हो, र यो चित्र अप्सन एमा हुन्थ्यो है त, एमा, अप्सन ए राइट एन्सर। नेक्स्टमा हेर्छौँ a clock seen through a mirror shows 3:15 भनेको छ, 3 बजेर क्वार्टर पास्ट भनेको छ नि त, 3 बजेर 15 गइसक्यो भनेको 15। What is the correct time shown by the clock? 3:15 बजे घडीको सुई घडीमा 3:15 बज्यो भनेपछि मिरर इमेजमा चाहिँ 3:15 बज्यो भनेर देखायो होइन। भनेपछि रियलमा कति बज्यो भनेको छ। यो रियलमा बजेको छ भनेपछि अब तपाईँले 11:60बाट यो घटाउनु पर्यो। 11:60 भनेको 12 बजेबाट होइन, योबाट घटाउँदा 45, योबाट घटाउँदा 8, 8:45 बजेको हुँदो रहेछ। यो पनि सजिलै क्वेसन हो। यो चाहिँ 12बाट घटाउने भन्ने थाहा पाउनु भएको छ, त्यति नै यो। अब एक व्यक्तिले एउटा वस्तु एक निश्चित मूल्यमा बेच्दा 20% नाफा भयो। यदि उसले त्यो वस्तुलाई निश्चित जतिमा बेच्यो त्यसको दोब्बरमा बेचेमा कति नाफा हुन्थ्यो भनेको छ। मानौ उसले त्यसलाई 100मा किनेको थियो है, सिपी 100मा किनेको थियो र एसपी 120मा बेच्यो, तब पो 20% नाफा भयो। अब यसले यसमा नबेचेर यसको दोब्बर 240मा बेचेको भए कति नाफा हुन्थ्यो भनेको छ। 100मा किनेर 240मा बेच्दा, 100मा किनेर 240मा बेच्दा त 140 नाफा भयो, किनेको थियो 100मा, इन्टु 100 गरेर पर्सेन्ट निकाल्छौँ, 0 0 100 100 काटियो, 140% चाहिँ त्यसलाई नाफा हुँदो रहेछ है त, अप्सन डी। नेक्स्टमा हेर्छौँ हामी, 10जना शिक्षकहरू भएको विद्यालयबाट अवकाश प्राप्त एक शिक्षकको सट्टा 25 वर्षको अर्को नयाँ शिक्षक नियुक्त हुँदा सबै शिक्षकहरूको औसत दर 3 वर्षले घटेछ भने अवकाश प्राप्त शिक्षकको उमेर कति होला भनेको छ। कतिजना त 10जना शिक्षकहरूको बाट एउटा बुढो शिक्षक गए र एउटा तन्नेरी शिक्षक आए। त्यसरी आउँदा चाहिँ 25 वर्षका शिक्षक आउँदा सबै शिक्षकहरूको औसत दर 3 वर्षले घट्यो, अझ पनि घटेछ भनेपछि घटेछ भने अवकाश प्राप्त शिक्षकको उमेर कति होला? अब यो नयाँ थपिएको 25 हो, 25 त 25 वर्षका त ती बुढा थिएनै, नत्र त घट्ने थिएन नि होइन। 25 वर्षभन्दा बढीका थिए, बढीको गएर कमको आएको हुनाले पो घटेको, 25 पनि भयो। त्यसपछि 10जनाको चाहिँ कति कतिले घटेको छ त 3 वर्षले घटेको छ भनेपछि 10 इन्टु 3 गर्दा अरू 30 वर्षले पनि घटेछ। 30 प्लस यो 25 गर्दा 55 वर्षका रहेछन् तिनी है त। अब 4 years ago the ratio of the age of A and B was 2:3 होइन, 2:3 र 4 वर्षपछि चाहिँ 5:7 हुन्छ भने तिनीहरूको वर्तमान उमेर पत्ता लगाउनु पर्नेछ। यसलाई एक्स मानेर गर्दा पनि हुन्छ, अप्सनबाट गर्दा पनि हुन्छ। अप्सनबाट गर्दा कहिलेकाहीँ छिटो नै एन्सर आउँछ, म चेक गर्छु है त। 4 वर्ष पहिला यिनी कति वर्षका थिए त? 36मा 4 घटाउनुहोस् त, यो 36 यो 32 थिए होइन त। अब 2ले यसलाई खान्छ, 2ले यसलाई खान्छ कि खाँदैन भन्दा 4 वर्ष पहिला भनेको छ, ठिक, यसलाई पनि खान्छ यसलाई पनि खान्छ भनेपछि अब 4 वर्षपछि, अब यो त मिल्यो, मिल्न पनि सक्यो होइन। 4 वर्ष पछिको हेरौँ है त। अब पछि हेर्दा चाहिँ यिनी थिए 41, 41लाई 2ले खान्न, सो यो अप्सन भएन। ए 2ले नै 5ले खान्न, 5को कुरा हो नि त, 5ले खान्न, यो अप्सन हुँदैन। यो हेर्दा 32मा यो 28, यो 44, 44लाई 3ले खान्न, यो पनि मिलेन। 40मा यो 36, यो 54, 54लाई 3ले खान्न, यो पनि मिलेन है, खानुपर्छ। त्यसपछि यो हेरौँ है त, 36, 36मा यो कति हुन्थ्यो 32, यो कति हुन्थ्यो 48, 2ले पनि खान्छ यसलाई, 3ले खान्छ यसलाई, यो मिल्यो। अर्को पनि मिल्नु पर्यो है त, पछाडिको पनि त मिल्नु पर्यो होइन त। अब यदि उनी अहिले 36 वर्षका र 52 वर्षका हुन् भनेपछि 4 वर्षपछि यो हुन्छ 40 वर्षको, यो हुन्छ 56 वर्षको। अब 40लाई 5ले खान्छ, 56लाई 8ले खान्छ, यो चाहिँ 100% मिल्छ। एक्स मानेर गर्ने गर्नुभएको छ भने एक्स मानेर गर्दा पनि छिटो नै एन्सर आउँछ है त। अब क्यालेन्डर 2000को क्यालेन्डर will be same भनेको छ, यो लिप इयर वा लिप सेन्चुरीमा प्लस कति गर्ने त 28 गर्ने, अरू मैले धेरै भनेन, अप्सन डी राइट एन्सर। अब अल्टरनेटिभ जोड्नु पर्ने छ, हेर्नु त, यो र यो जोड्दा कति हुन्छ तपाईँको 29 हुन्छ होइन त, 29 भयो। र यो र यो जोड्दा पनि 29 नै हुन्छ, 15 र 14 जोड्दा, यो जोड्दा 40, यो जोड्दा पनि 40, यो जोड्दा कति हुन्छ 45, योमा कति जोड्दा 45 हुन्छ 30 जोड्दा, सो 30 यहाँ राइट एन्सर हुन्छ। अब यसको यो जस्तै यसको कुन हुन्छ भनेको छ, यो एफ छ, एफको यहाँ दरको तानिदिने हो भने ई बन्यो, यो आई छ, आईको यहाँ दरको तानिदिँदा एल बन्छ, सो बी, अरू मिल्दैन है त।
अब यसमा हेर्नुपर्दा 48मा अब यसको यहाँ के हुन्छ त भनेको छ। यो जस्तै चित्र गराइदिउँ हामीले। चित्र गराउँदा यहाँबाट है यहाँ जाने भयो, त्यसपछि त्यहाँ गइसकेपछि अर्को यताबाट यहाँ नै जाने भयो, यस्तै त हो। त्यसपछि अर्को यताबाट यहाँ जाने भयो है। तिनवटा यस्तो लाइन भएको कुन छ? बी 1 2 1 ए ठिकै हो हैन, 1 2 3 4 यही नै त हुन्छ हैन, बी हुने देखियो। जस्तो बी को यो चाहिँ तपाईको योसँग हुने भयो, त्यसपछि यो सिधा हुने चाहिँ यो सिधा हुँदो रहेछ, एउटा सिधा सिधा रहेछ, त्यसपछि यो हुने भयो है त। यो चाहिँ अब अरू मिल्ने त देखिँदैन हैन, सबभन्दा बढी मिल्ने यही नै देखिन्छ, कम्प्लिटली त मिल्दैन के अरे, तर तुलनात्मक रूपमा मिले पनि एन्सर त्यही भयो। अब गिभन सेट जस्तै कुन छ नम्बरहरूको भनेको छ, हेर्नु त यो 200 300 400 त्यसपछि 23 24 25 है त, त्यसरी बढेको छ। पहिला 200 300 400 मिल्यो, 25 26 37 भयो, यो मिलेन। 400 5 400 500 600 मिल्यो, 51 52 53 हुनुपर्ने, यो भएन। 500 600 700 भयो, 54 55 56 यो मिल्छ हैन। 600 700 800 मिल्यो, 23 23 23 भयो, यो त मिलेन है त। हाम्रो अप्सन कुन मिल्यो साथीहरू? बी। यहाँ भनेको छ ए र बीले चाहिँ अपोजिट डिरेक्सन एउटा सर्टेन पोइन्टबाट हिँड्न सुरु गर्छन् भनेको छ। मानौ यहाँबाट उनीहरू एउटा यता हिँड्यो, एउटा यता हिँड्यो, ए यता हिँड्यो, बी यता हिँड्यो है त। ए र बी हिँड्न सुरु गरे, त्यसपछि उनीहरू 5-5 किलोमिटर हिँड्छन् अरे। 5-5 किलोमिटर हिँडेपछि ए चाहिँ दायाँतिर टर्न हुन्छ भनेको दायाँ भनेको यो माथितिर हुन्छ र 3 हिँड्छ। त्यसपछि बी चाहिँ 3 किलोमिटर लेफ्ट हिँड्छ। लेफ्ट भनेको कता हुन्छ त? यतै नै हुन्छ नि त हैन, यसको लेफ्ट भनेको। अब यहाँ दिएको छ भने इन this content, यो कन्टेन्टमा चाहिँ कुन कुन कन्टेन्टमा चाहिँ कुन कुन स्टेटमेन्ट भनाइहरू, कुन भनाइ चाहिँ गलत छ भनेर मात्रै सोधेको छ है। अब हेरौँ है त। Both are walking in opposite direction भनेको छ, यिनीहरू अपोजिट डिरेक्सनमा हिँडिरहेछन् त? छैन नि, यिनीहरू पनि, यो पनि नर्थतिरै छ, यो पनि नर्थ छ, सो ए नै हाम्रो राइट एन्सर हुने भयो। अब अरू मिल्नुपर्छ है, सबै मिल्छन्। They are at 10 km apart from each other भनेको छ। हेर्नु त, यहाँबाट सिधा जाँदा यो 5 भयो र यता पनि 5, यो तल 5 भनेपछि 5 5 10 ठिक छ। Both are at the same distance from starting point, यो पनि 8, यो पनि 8 हो। अनि ए वाक 3 km भनेको छ, ए चाहिँ 3 किलोमिटर नै हिँड्यो हैन, यो 5 किलोमिटर यता हिँड्यो, त्यसपछि 3 गरेर 8 नै हिँड्यो। सो हाम्रो राइट एन्सर के हुनु पर्यो त भन्दा अप्सन ए भयो है त। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नु होला। See you again with next video. Bye.